नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको आवाज सुन्नु। दोस्रो कुरा, परमेश्वर बोल्न सक्नुहुन्छ भन्ने विश्वास हुनुपर्दछ। परमेश्वर बोल्न सक्नुहुन्छ भन्ने विश्वास हुनुपर्दछ। हामी हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरलाई विश्वास बिना परमेश्वरलाई प्रसन्न, परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। जब हामी परमेश्वरलाई खुसी पार्दैनौँ तब हामी परमेश्वर बोल्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ। जब हामी परमेश्वरलाई प्रसन्न, परमेश्वरलाई हामी खुसी पार्छौँ तब परमेश्वर चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ। उहाँ तपाईँ र मसँग बोल्न सक्नुहुन्छ। यहाँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्दछ। परमेश्वर चाहिँ तपाईँ र मसँग उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मसँग कुरा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मसँग हर समय बोल्नको निम्ति उहाँ तयार हुने परमेश्वर हुनुहुन्छ। हामी धेरैचोटि यो कुरा हामी याद गर्छौँ कि परमेश्वर बोल्नुहुन्छ र? हामी धेरैचोटि यो प्रश्नमा आज तपाईँ र म रहिरहेका छौँ। के परमेश्वर बोल्नुहुन्छ र? यो कुराले तपाईँ र मलाई धेरैचोटि आफ्नो व्यक्तिगत जीवनमा पनि यो प्रश्न आउन सक्छ, साँच्चै परमेश्वर बोल्नुहुन्छ र? परमेश्वरको वचन, जीवित सत्य वचन हामी हेरिरहेका छौँ। पहिलो सामुएल 3 अध्यायको 10 पदमा, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, सामुएल, सामुएल। सामुएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। पहिलो सामुएल 3 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने, तब परमप्रभु त्यहाँ आएर उभिनुभयो। सामुएल भएको ठाउँनिर आएर परमेश्वर उभिनुभयो र परमेश्वरले सामुएललाई बोलाउनुभयो, सामुएल, सामुएल। यहाँबाट हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ सामुएलसित मात्रै नभएर आज तपाईँ र मसँग पनि बोल्ने परमेश्वर हुनुहुन्छ। के आज तपाईँ र मैले परमेश्वर मसँग बोल्नुहुन्छ भनेर के विश्वास गरेका छौँ त? अनि यदि परमेश्वर नबोल्ने परमेश्वर भए सामुएलले जवाफ दिनुहुन्न थियो। यहाँ परमेश्वरले सामुएललाई बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। परमेश्वरले सामुएललाई बोलाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि सामुएलले पनि परमेश्वरलाई उत्तर दिएको कुरा हामी पाउँदछौँ। के आज परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्न र? के परमेश्वर बोल्न सक्नुहुन्न र? परमेश्वर अवश्य बोल्न सक्नुहुन्छ। सामुएलसँग बोल्ने परमेश्वर आज तपाईँ र मसँग पनि बोल्नुहुन्छ। के हामी परमेश्वरले हामीलाई बोलाउनु हुँदा के हामी परमेश्वरको कुरा सुन्नको निम्ति हामी तयारी छौँ त, अथवा तयारी भएका छौँ त? यो चाहिँ असल कुरा हो। हामी तयारी भएका छौँ कि छैनौँ, यो कुरामा चाहिँ हामी तयारी हुनु चाहिँ आवश्यक कुरा हो। यदि सामुएल तयारी नभएको भने परमेश्वरले सामुएललाई बोलाउनुहुन्न थियो है। सामुएल चाहिँ परमेश्वरको बोली सुन्नको निम्ति तयारी भएको व्यक्ति भएको कारण परमेश्वरले सामुएललाई बोलाउनु भयो अनि सामुएलले पनि परमेश्वरको कुरा सुन्नुभयो र परमेश्वरलाई सामुएलले उत्तर दिनुभयो, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। आज हामी जति पनि यो उपासना, दैनिक उपासना हामी सुनिरहेका छौँ, आज तपाईँ र म पनि परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। उहाँ तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। के हामी उहाँसँग बोल्न सक्छौँ? के हामी उहाँसँग बोल्न सक्ने योग्यका भएका छौँ? आज हामी परमेश्वरसँग बोल्नको निम्ति, परमेश्वरसँग कुरा गर्नको निम्ति हामी योग्यको जीवनहरू हामीले जिउनु पर्दछ। तब मात्र परमेश्वर तपाईँ र मसँग कुरा गर्नुहुन्छ। जबसम्म परमेश्वर तपाईँ र मसँग कुरा गर्नुहुन्न नि, जबसम्म परमेश्वर तपाईँसँग बोल्नुहुन्न नि, तपाईँ र म विश्वासमा आत्मिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ, अगाडि बढ्न हामी सक्दैनौँ। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँमा विश्वासमा तपाईँ अगाडि हुनुहुन्छ, आत्मिक रूपमा तपाईँ अगाडि हुनुहुन्छ, तपाईँ हरेक कुरामा तपाईँ अगाडि बढ्नुहुन्छ, किनकि तपाईँलाई यो विश्वास छ परमेश्वर बोल्ने परमेश्वर हुन्छ, परमेश्वर सुन्ने परमेश्वर हुन्छ, परमेश्वर उत्तर दिने परमेश्वर हुन्छ। तपाईँको हृदयमा त्यो विश्वास हुन्छ अनि परमेश्वर तपाईँसँग हर समय बास गर्नुहुन्छ अनि परमेश्वरसँगै तपाईँ हर समय कुरा गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। तर तपाईँ र म यदि तयारी छैनौँ भने परमेश्वर तपाईँ र म कहाँ बोल्नुहुन्न। त्यसैले आज म तपाईँहरूलाई यो उत्साह यो बिहानमा म दिन चाहन्छु। परमेश्वरसँग हामी बोल्न सिकौँ, परमेश्वरसँग कुरा गर्न सिकौँ, परमेश्वरसँग बोल्नको निम्ति अगाडि बढौँ, परमेश्वरसँग कुरा गर्नको निम्ति हामी अगाडि बढौँ अनि परमेश्वर र हामी कुराकानी गर्ने व्यक्ति हामी बनौँ। जसरी सामुएलसँग परमेश्वर बोल्नुभयो, त्यसरी नै आज तपाईँ र मसित पनि परमेश्वर बोल्नुहुन्छ। तपाईँ र मसँग पनि परमेश्वर बोल्नुहुन्छ। तर तपाईँ र म परमेश्वरले बोलाउँदा हजुर सुन्दैछु भन्ने योग्यको छौँ कि छैनौँ, त्यो चाहिँ तपाईँ र मैले जाँच्नुपर्छ। यदि हामी योग्यका छैनौँ भने परमेश्वर तपाईँ र मसित बोल्नुहुन्न, उहाँ तपाईँ र मसँग बोल्न सक्नुहुन्न। त्यसैले तपाईँ र म परमेश्वरसँग बोल्न सक्ने, कुरा गर्न सक्ने जीवन हामीले जिउनुपर्छ। धन्यवाद। आजको वचनमा सबैजनालाई आशिष मिलेको होस्। यहाँहरू सबैजनालाई जय मसीह।